जस्तै लभ डाँडा भनिन्छ यो है।
पुग्ने टाइमै भएको छैन।
तपाईँहरू यहाँको स्थानीय, तपाईँहरूले चाहिँ लभ डाँडामा गर्लफ्रेन्ड लिएर जानुभयो कि जानु भएन?
यस्तो छ, यस्तो छ, यस्तो छ।
यो चाहिँ उहाँलाई सोध्नुपर्छ, म त म्यारिड, अलरेडी म्यारिड हो।
होइन
होइन, मतलब म्यारिड भन्नुभन्दा अगाडि
पहिला त घुम्यो यतातिर, अब अलिअलि घुम्ने ठाउँ यतै हो, यसो घुम्ने गर्ने टिकटक बनाउनु।
अनि अतीत सरतिर गयो त क्वेसन त के भयो?
अब उहाँ त जल्दो बल्दो उम्मेदवार भइहाल्नु भयो त्यस्तो छ भने त
होइन, मेरो त्यस्तो अनुभव छैन। जहाँ कि मानबहादुर गुरुङ दाईले 6-7 जना साथीहरू घुमाउनु भएको सम्झना छ।
होइन, त्यस्तो त अब साथीभाइहरू
साथीहरू घुमाउन पायो
होइन,
पाइयो नि साथीभाइ त।
कि कसो सरहरू?
हो, त्यस्तो त अब त्यो त अब
लभकेटीहरू पनि घुमाउनु भएको भन्ने मैले थाहा पाएँ। तर अब
तर
पत्ता
यहाँबाट पर नजाउँ हामी।
यो भिडियो चाहिँ म्याडमसम्म चाहिँ नपुगोस् होइन,
नपुगोस् है,
पुग्दा पनि के फरक पऱ्यो र हामी एकचोटि एक हिसाबले चाहिँ यो हामी
किनभने
एउटा हो नि त, यो त बुझिहाल्नु
म्याडमसम्म पुग्यो भने म्याडम रिसाउनुहुन्छ होइन कि?
होइन, यो त उसले भनेको कुरा हो,
उहाँले भनेको कुरा 100% सही हुन्छ भन्ने पनि छैन।
छैन।
कि कसो?
ठिकै हो, ठिकै हो। लु
यसको मतलब तपाईँ गलत भन्ने हुनुहुन्छ उहाँले।
Okay, we have to back, return back.
यहाँ आउनु त
जाउँ न, यो दोकानसम्म पुगेर आउँ।
No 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 please, उता जनकले फोन गरिसक्यो।
है, ल यहाँ आउनु, सुन्नु न। यहाँ यसको मतलब लभ डाँडाको विषय जुन छ नि, उहाँले तपाईँलाई गलत साबित गर्दै हुनुहुन्छ।
होइन, त्यहाँ सबैजनाले गर्लफ्रेन्डै लगेर जान्छ भन्ने प्रमाण पनि त छैन नि।
छैन।
छैन, लभ डाँडा के त त्यसै त्यो फोकटै जाने हो त, सिङ्गलै जाने हो त?
होइन,
र इलाम बजारको इलामको चिया बगानमा छौँ होइन,
इलाम नगरपालिका वार्ड नम्बर 7 को इलाम सदरमुकामको चिया बगानमा महेन्द्र गुरुङ
र हाम्रो इलामेली मित्र हुनुहुन्छ है, अनि हामीलाई इलाम बजार देखाउन सहयोग गर्दै हुनुहुन्छ। यति राम्रो पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्नु भएको छ, इलामको चिया बगान, भाइरल चिया बगान। यहाँ विशेष गरी चाहिँ युवा युवतीहरू, प्रेमी जोडीहरू चाहिँ डुल्न आउनुहुन्छ, खेर केही छैन।
विशेष
जस्तो कि बहिनीहरू, तर उहाँ अहिले सिङ्गल हुनुहुन्छ।
ए होइन, अब सिङ्गल डबल त उहाँले आफ्नो गर्ने कुरा हो नि त होइन।
बहिनीदेखि
बहिनी नरिसाइ जानुहोस् है फेरि।
होइन, उहाँलाई खिचेको छैन
इलामेली मान्छे रिसाउँदैन नि सर, कहाँ रिसाउँछन्?
हो।
एकैचोटि बडे बडाङ बुडुङ हान्छन्, रिस उठ्यो भने।
जाउँ पर बनाऊ पर
ल अतीत सर अलिकति अगाडि बढौँ ल। हामी इलाम बजारको यो चिया बगान, भाइरल चिया बगान डुल्दैछौँ र एकदम शीतल आनन्द। हामी झापामा बस्नेहरूलाई चाहिँ विशेष गरी इलामको कुनै पनि ठाउँ आउन जान चाहिँ एकदम एक्साइटेड हुन्छौँ। त्यही क्रममा चाहिँ हामी इलाम बजार डुल्दैछौँ। इलाम बजारको ठिक पश्चिमपट्टि रहेको यो चिया बगानको दृश्य अवलोकन गर्दैछौँ र भिडियो कस्तो छ हेरेर प्रतिक्रिया दिनुहोला, अनि मिलेछ भने कमेन्ट पनि गरिदिनु होला होइन।
एकपल्ट कमेन्ट पनि गर्ने र एकपल्ट घुम्न पनि आउने यो ठाउँ राम्रो छ।
यदि तपाईँहरूले घुमिसक्नु भएको छ भने होइन ती सर कमेन्ट गरिदिनु पऱ्यो, घुमिसक्नु भएको छैन भने इलाम बजार अनि चिया बगान डुल्न आउनु पऱ्यो। लभ डाँडा अलिक पर छ होइन सर?
हो, त्यो पछि उतै देखिने ल।
अनि यो लभ डाँडा भन्छन् सर, खासमा यो लभ डाँडा के हो यो कुरो बुझ्न गाह्रो, तपाईँहरू स्थानीय हुनुहुन्छ।
होइन, यो अब यसो प्रेमी जोडीहरू आउने होइन, जीवनको रोमान्टिक क्षण बनाउनु।
तर सर अरूभन्दा पनि मलाई आज हाम्रो एमबी दाइ रोएर इन्टरभ्यू दिए, त्यो हाँसी हाँसी मलाई त्यही सम्झिँदै हाँसी बरु
म यो अलिकति अस्वस्थताले
इन्टरभ्यू यसको मतलब इन्टरभ्यू खतरा भयो होइन, एकदम एक्साइटेड भएर दिनुपर्ने, निराश भएर कमेडी बनाइयो, जस रमाइलो भयो।
जीव। या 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 ओके, हामी यहाँभन्दा पर नजाउँ।
अनि एउटा कुरा नि है, अलिकति पर थोरै, अलिकति थोरै, अलिकति अलिकति हल्का, जस्तै लभ डाँडा भनिन्छ यो है।
होइन होइन यार, पुग्ने टाइमै भएको छैन।
तपाईँहरू यहाँको स्थानीय, तपाईँहरूले चाहिँ लभ डाँडामा गर्लफ्रेन्ड लिएर जानुभयो कि जानु भएन?
यस्तो छ, यस्तो छ, यस्तो छ।
यो चाहिँ उहाँलाई सोध्नुपर्छ, म त म्यारिड, अलरेडी म्यारिड हो।
होइन
होइन, मतलब म्यारिड भन्नुभन्दा अगाडि
पहिला त घुम्यो यतातिर, अब अलिअलि घुम्ने ठाउँ यतै हो, यसो घुम्ने गर्ने टिकटक बनाउनु।
अनि अतीत सरतिर गयो त क्वेसन त के भयो?
अब उहाँ त जल्दो बल्दो उम्मेदवार भइहाल्नु भयो त्यस्तो छ भने त
होइन, मेरो त्यस्तो अनुभव छैन। जहाँ कि मानबहादुर गुरुङ दाईले 6-7 जना साथीहरू घुमाउनु भएको सम्झना छ।
होइन, त्यस्तो त अब साथीभाइहरू
साथीहरू घुमाउन पायो
होइन,
पाइयो नि साथीभाइ त।
कि कसो सरहरू?
हो, त्यस्तो त अब त्यो त अब
लभकेटीहरू पनि घुमाउनु भएको भन्ने मैले थाहा पाएँ। तर अब
तर
पत्ता
यहाँबाट पर नजाउँ हामी।
यो भिडियो चाहिँ म्याडमसम्म चाहिँ नपुगोस् होइन,
नपुगोस् है,
पुग्दा पनि के फरक पऱ्यो र हामी एकचोटि एक हिसाबले चाहिँ यो हामी
किनभने
एउटा हो नि त, यो त बुझिहाल्नु
म्याडमसम्म पुग्यो भने म्याडम रिसाउनुहुन्छ होइन कि?
होइन, यो त उसले भनेको कुरा हो,
उहाँले भनेको कुरा 100% सही हुन्छ भन्ने पनि छैन।
हेलो सरहरू। छैन।
कि कसो?
ठिकै हो, ठिकै हो। लु
यसको मतलब तपाईँ गलत भन्ने हुनुहुन्छ उहाँले।
Okay, we have to back, return back.
यहाँ आउनु त
जाउँ न, यो दोकानसम्म पुगेर आउँ।
No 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 please, उता जनकले फोन गरिसक्यो।
है, ल यहाँ आउनु, सुन्नु न। यहाँ यसको मतलब लभ डाँडाको विषय जुन छ नि, उहाँले तपाईँलाई गलत साबित गर्दै हुनुहुन्छ।
होइन, त्यहाँ सबैजनाले गर्लफ्रेन्डै लगेर जान्छ भन्ने प्रमाण पनि त छैन नि।
छैन,
छैन, लभ डाँडा के त त्यसै त्यो फोकटै जाने हो त, सिङ्गलै जाने हो त?
होइन,
शब्द नै काफी छ नि त, नामै काफी छ।
त्यो इक्जाम्पलको लागि नेपालको हुन्छ नि कानुन अनुसार 18 वर्ष उमेरको कटेपछि लभ गर्न पाइन्छ नि, प्रेम गर्न पाइन्छ नि, उहाँहरू जाने विषय हो। हामी अब कहाँ 30 25 60 50 उसमा लागेको मान्छेहरूलाई कहाँ त्यतातिर
ल
जतिको 30-60 क्रस भइसकेको मान्छे जानु हुँदैन।
जानु मिल्यो? 30देखि माथि जानु भएपछि त्यो अटोमेटिक हट्छ क्या। अब मानबहादुर दाईको 34 उमेर हेर्नुहोस्,
मेरो बत्ती छ के को
होइन अनि तपाईँको होइन मैले सुन्नु भन्न खोजेको होइन, 70 80 90 वर्षका मान्छेहरूले पनि बिहा गरे हुन्छन् होइन कि कसो भन्नु त? एकल मान्छेले त बिहा गर्छन् नि त।
प्रेम भन्ने कुरा अनन्त
अनि तपाईँले चाहिँ 30 40 50 चाहिँ जानै हुँदैन भन्न त मिलेन नि सर, यो त तथ्यपरक भएन नि त।
जान पाउनुहुन्छ, जान त पाउनुहुन्छ, किन पाउनुहुन्न?
अनि होइन, मैले भन्नु खोजेको तपाईँ यहाँ स्थानीय,
हामी एकदम झकास तरिकाले रेला मात्रै गरिरहेको छौँ क्या अहिले हामी एकदमै।
यहाँ तपाईँ स्थानीय हुनुहुन्छ, स्थानीय लभ डाँडा भनेर तपाईँ स्थानीयहरूले राख्नुभयो त्यहाँ नाम, तर तपाईँले लभ गरिनँ भन्नुभयो। अब कतिजनाले चाहिँ तपाईँ लभ डाँडा गएर रमाइलो गर्दै गरेको कतिजनाले देख्नु भएको छ होला।
या
यहाँ त कमेन्ट गर्नुहुन्छ नि त भरे,
कमेन्ट गर्दा हुन्छ,
जसले देख्नु भएको छ
जसले देख्नु भएको छ उहाँले कमेन्ट गर्नुहुन्छ।
कमेन्ट गर्ने हो। यसको मतलब अति सरले केही कुरा लुकाउनु भएको छैन, सत्य तथ्य कुरा बोल्दै हुनुहुन्छ।
यस,
जस हाम्रो इलाम बजार भनौँ अनि यो लभ डाँडा अत्यन्तै सुन्दर छ र यहाँ आएर गफ गरिराख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। अब कति समय बसिन्छ इलाम थाहा छैन, तर पनि छोटो समयमा इलाम बजार हेर्न पाइयो अनि चिया बगान डुल्न पाइयो। विशेष गरी हाम्रो अतीत सर अनि हाम्रो सरसँग एमबी सरसँग चाहिँ गफसफ गर्न पाइयो, खुसी लाग्यो।
एमबी सरसँग।
हाम्रो युट्युब च्यानलमा तपाईँहरूले प्रतिक्रिया दिनुहोला। हाम्रो स्थानीय साथी मित्रहरूले लभ डाँडाको विषयलाई लिएर के कुरा गर्नुभएको छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला अनि हाम्रो भिडियो सेयर पनि गरिदिनु होला। Thank you, नमस्ते। सेवारो सेवारो होइन सर?
नमस्ते। सेवारो त भन्न राम्रो।